किनभने आकाशमा बादल त मनग्गे देखिन्छ हैन, कतैतिर चाहिँ आकाशमा बादलको बुट्टाहरू देखिन्छ अनि मजाको
मैले लगाएको बेल्ट त काम दिएन, निस्किसक्यो।
पानी दिएन है।
मग्नी पनि छैन।
भरिसक्न आँट्यो भने हामीले के चाहिँ भयो माछालाई पत्ता अब म फुल लगाएको छु अलिकति गाईको मल। गाईको मल यहाँ पनि छ है। यो गाईको मल पनि थोरै, यो सुकेको नि यो गाईको मल नै हो। अनि यहाँ अन्डाको बोक्रा चाहिँ वास्तवमा सुकाएर घाममा सुकाएर लगाउनु पर्ने, यो चाहिँ अलिकति नसुकेकै रहेछ र पनि केही फरक पर्दैन। त्यसै त्यही लगाइदिउँ न, तर त्यो चाहिँ पत्ता धुनुपर्ने रहेछ, मजाले आउँदैन होला। हो त्यसरी पट पनि खाली हुने। एउटा यो रोप्ने हो, अर्को चाहिँ के प्लान्ट हो अरे तिमीले भनेको
माथि होला, मैले याद गरिनँ त, प्लेट त छ होला माथिल्लो।
माथि नै होला। दुईवटा प्लेट बेल्न त हुँदैन नि त, फेरि पानी हाल्नु पऱ्यो होइन। कत्रो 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 रहेछ नि त हेर्नुहोस् है।
नराख्ने भन्नु है, कस्तो गरम छ।
त्यही आँगनमा एकछिन अहिले दुईजनाले लानुपर्छ। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्णलाई फेरि पनि एकपटक हृदयदेखि नमन अर्पण गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। आज चाहिँ मौसम अलिकति खुलेको छ, थोरै भनौँ न अलिकति खुलेको छ। अघि बिहान चाहिँ उठ्दाखेरि पानी आइरहेको थियो, अहिले चाहिँ लगभग लगभग 10:30 भइसकेको छ। बिहान हाम्रो केही कामहरू थियो, त्यस कारणले गर्दा बिहानको भिडियो चाहिँ हामीले ल्याएनौँ। अहिले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु, भिडियो हेर्दै गर्नु होला। अहिले आज चाहिँ हामी त्यो अस्ति लिएर आएको जुन गमलाहरू थियो त्यो गमलामा फुलहरू भर्छौँ। के फुल रोप्ने अहिले सल्लाह गरिरहेको छौँ होइन, त्यो कामहरू गर्छौँ। भिडियो हेर्दै गर्नु होला। मौसम राम्रो छ, चरक्क घाम चर्किएको छ अहिले, एकैछिन होला सायद, किनभने आकाशमा बादल त मनग्गे देखिन्छ होइन, कतैतिर चाहिँ आकाशमा बादलको बुट्टाहरू देखिन्छ अनि मजाको मौसम देखिन्छ। तर क्षणभरमै फेरि मौसम परिवर्तन भइ पनि हाल्छ। यतातिर त एकैछिनमा हुस्से बादल पनि आइरहन्छ। हुस्सो चाहिँ हाम्रो ठाउँमा धेरै लाग्छ क्या, जेठदेखि लगभग साउन भदौ यस्तो मौसममा चाहिँ यो महिनामा चाहिँ हुस्से परिरहन्छ। त्यस कारणले गर्दाखेरि एकैछिनमा हुस्से पर्न पनि सक्छ। भिडियो हेर्दै गर्नु होला के कस्तो मौसमहरू हुन्छ, हामी तपाईँहरूलाई देखाउनेछौँ है त। आमा पानी अझै पनि आँगनमा पानीहरू सुकेको छैन क्या। हामी अब फुल रोप्छौँ, गमलाहरू निकाल्नुपर्छ है। हल्का हावा चल्दैछ, कस्तो मजाको मौसम पो भयो त है। हावा हल्का चल्यो, घाँस पनि काट्नुपर्ने छ, भिडियो निर्माण पनि गर्नु छ, फुल पनि रोप्नु छ। कस्तो मजाको हावा चल्यो यहाँनिर, जाउँ ल, यहाँनिर हावा चल्यो, यहाँ कस्तो मजाले हावा चल्यो, हल्का पत्ताहरू हल्लाइरहेछ है, कस्तो मजाले। के कराउँछ, बाख्रा कराउँछ कि मान्छे कराउँछ कि। यहाँ अस्ति हामीले दबाई लगाइदिएको थियौँ, पहेँलो पहेँलो हुँदैछ है। अब एक दिन दुई दिन पछाडि सायदै यो सुक्छ अनि चाहिँ राम्रो देखिन्छ। ल यो गमला निकाल्दैछ दिपाले, यसमा रोप्नुपर्ने। यसमा त एक एक भारी मल जान्छ होला सायद। अस्ति ल्याएको गमलाहरू कत्रो कत्रो छ हेर्नुहोस् है। यो दुईवटा गमलामा रोप्नुपर्ने, तर फुल चाहिँ दुईजनाले ल्याउनुपर्छ नि। त्यहाँ चाहिँ फुल रोपेर अनि यतातिर ल्याउनु पर्ने क्या त्यो, किन मल चाहिँ तलै फिट्नुपर्छ नि त। अनि त्यो भएर तर त्यसमा के प्लान्ट रोप्ने, त्यो प्लान्ट चाहिँ म हेर्दैछु क्या। यहाँ ठुल्ठुलो पट चाहिँ मैले ल्याएँ, दुईवटा उस्तो उस्तै प्लान्टहरू भए चाहिँ दामी हुन्थ्यो। प्लान्ट त्यो ठुल्ठुलो प्लान्ट चाहियो नि त यसको लागि त। त्यो भएर हेर्नु यस्तो चाहिँ मलाई मजा लाग्छ क्या भिडियो लिनु पनि। यसले के रस चुस्छ होला र यसबाट।
ल हामी पहिला जङ्गलको अलिकति माटो लिएर आउँछौँ, गम्बुट लगाउनु माटो लिएर आउँछौँ। परैबाट माटो होइन सिकल पनि लैजाउँ कि, माटो पनि ल्याउँ अलिकति, अनि केराको पत्ता पनि लिएर आउँ हौ। हेर नि यहाँ माछालाई एउटै छैन आज, माछाले पत्ता खाइसकेर हेर्नु अघिदेखि मागेको यिनीहरूले पत्ता माथि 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 आउँछ बिचराहरू, भोकैरहेछ। त्यो पनि लिएर आउँ, माटो पनि लिएर आउँ, अनि त्यस पछाडि फिट्नु सुरु गर्नुपर्छ। तापट्टि हेर्नुहोस् ल बादलको आकृति कस्तो छ, कैलाश पर्वत जस्तो भइरहेछ कि। कैलाश पर्वत हेर न, ओ है कैलाश पर्वत जस्तो भइरहेछ। घरको मध्य भागबाट टक्कैसँगले कति मजाको दृश्य देखिएको। फोन पायो त? फोन आयो, जाउ त। नानीले त गरेन फेरि। ल फोन आयो, हामी फोन रिसिभ गरेर मात्रै जान्छौँ है। किन रहेछ? ल हामी जाँदैछौँ है अब तेर्सो बाटो। मल अलिकति लिएर आउने हो, अनि त्यस पछाडि चाहिँ हजुर खै पो नि त हिँड्ने बाटो पनि सकिएको छ हाम्रो यहाँ त, घाँस नकाटेर।
काट्नु पर्यो ल, यहीँ काटिदिनु, यहीँ
हजुर हिँड्ने बाटै छैन हौ,
काँक्रा अलिक ठुलो भयो भने त राखिदिनु हुन्छ काँक्रा।
कसलाई लगिदिनु।
माथि
हामी चाहिँ यहाँ जङ्गलमा आएको छौँ। यहाँनिर मल अलिकति लगेर फिट्नु छ क्या तिनीहरूलाई लाउनुको लागि। कति जान्छ छिटाहरू पनि पारापुरुक जान्छ। पत्करहरू त पत्कर त हो त नानी नै,
यस्तै छ होला नि फ्यालेको कोदालो कोदालो यहाँनिर भाँडाकुटी खेल्दै जस्तै छ।
हल्का तिसारो उता नलैजाउँ यहाँनिर।
मैले आफै बेड लगाएको
मल त छ कि, यो पत्कर चाहिँ अलिक कम्ती पर्छ र
कतिको मुनिसम्म लानु।
पत्कर र माटो, मलिलो माटो। यो त मैले के अरे गोड्दै यहाँनिर थुपारेको माटो कुहिएको पो त यो हो। त्यस्तो चाहिँ लानुपर्छ। यतातिर पनि छ नि कुहिएको माटो, च्याउ पलाएको होइन नि यहाँबाट। कस्तो खालको च्याउ होला हेर्नु, काठमै पलाएको छ हो। फुट्छ यो, फुट्दैन त। ल यहाँ रहेछ नि माटो, तानौँ न यस्तो हल्का माथि माथिको चाहिँ तान्नु भने उतै चाहिँ फ्याँक्छ। हो त्यो उता त सिटा मात्रै छ नि। ए लु लु भयो, कमिला रहेछ है।
होस्, अब यतै छ, यतै कसले पुग्छ, यता वरिपरि रहेछ।
अमो कमिला कमिला हेर्नु त यहाँ लु, बाफ्रे लु भयो। होस् त्यता कहिले पुग्ने होस्, त्यतै थुपारौँ ल।
पन्जामको लागि
ए लहरा लहरा लुखुरीहरू पनि रहेछ नि त, लहरा लुखुरी।
मैले लगाएको बेल्ट त कामले निस्किसक्यो।
काम दियो नि है। ल भरिसक्न आँट्यो माटो हामीले।
लग्दिएको पो रहेछ है बोरा।
यसले चाहिँ जङ्गलै खाने भयो। यो अहिले पनि फाँडिदिएको मैले। हेर्नु नि यो घाँस चाहिँ यति धेरै फैलिन्छ कि यसलाई फाँडेर फ्याँकिहाल्नुपर्छ। अब यो दानाबाट उम्रिन्छ कति हो कति, यो खाँदैन पनि वस्तुले। के यो के अदुवा घाँस होला हौ यो, के हो के हो। हाम्रो जङ्गल हेर्नुहोस् है यहीँ, यो चाहिँ हाम्रो जङ्गल यत्रो छ है जङ्गल। उतिसको बोटहरू यहीँ यता सबै प्रायः उतिसै मात्रै छ यहाँनिर। यता चाहिँ अलिक पातलो छ जङ्गल, यता माथि चाहिँ पुरा बाक्लो छ क्या जङ्गल। कस्तो मजाको छ यहाँको अदुवा चाहिँ नि। र चराहरू उडेको। त्यहाँ रहेछ अलिकति कलिलो चाहिँ, त्यो अस्ति पनि काटेको थियौ।
हजुर,
ए र त एउटा त देखेँ नि त काटेको मैले। दिपाले केराको पत्ता काट्दैछ है।
यो आफै उम्रेको छ होला,
यो हो यो काँक्रा, यहाँको काँक्राले किन नफलेको है?
पच्छ होला नि।
इस्कुसले पनि फलेको छैन, काँक्राले पनि फलेको छैन। ल हेर्नुहोस् है यहाँ इस्कुस काँक्राको बोटहरू यत्रो छ होइन, यस्तो मजा मजाको छ। यसको मुनाहरू फुल्नु चाहिँ फुल्दैछ, तर यही हो दाजुले यहाँ यसलाई 3G गरेन नि त। औ 3G cutting भन्छ नि, हो त्यो नगरेको काँक्राले फल्दैन क्या हतपत। यो भाले फुल मात्रै फुल्छ क्या, यो भाले फुल हो नि त यो यसको।
पोथी फुलमा त सिधै यहाँ फल पनि लागेको हुन्छ सानो, त्यही भएर। हामी यहाँ दाजुहरूको बारीमा छौँ अहिले चाहिँ। हुन्छ होला हौ, कति काटेको हजुर? 5-6 वटा हुन्छ। धेरै लाउँदा पनि बासी नखाँदो रहेछ नि त।
म यता निस्किन्छु ल।
ल यहाँ दिपा माथिबाट निस्किँदैछ, म चाहिँ यता मुनि मुनिबाट जाँदैछु। पानी सबै बारीमा पसेर क्या यहाँनिर। कता निस्क्यो म त देख्दिनँ त। ए ऊ माथि पो रहेछ। जतासुकै पानी पानी छ यहाँ। घाँसको झ्याङ बिचबाट जाँदैछौँ हामी। ल ल ल ल ल
म सफा गरौँ भन्दै थिएँ त, सफा गर्छु भनेको
हजुर, अँ बाबाले गरिदिनु भएछ।
त बाटो
त्यही त। ल पत्ता पनि लगाइसक्यौँ कि हामीले। यो चाहिँ भयो माछालाई पत्ता। अब म फुल रोप्छु, तिमी त्यहाँ आगो फुक न त ल। त्यो फेद छेड्नु पर्ने रहेछ नि त, गमलाको त्यो फेद चाहिँ छेड्नु पर्ने रहेछ। त्यही भएर म चाहिँ अब यहाँ मुनि लाग्छु, मल बनाउँछु पहिला, त्यस पछाडि गमला पनि तल लगेर ओसारेर त्यहाँ राख्नु छ है त। म यता मुनि जाँदैछु, माटो बनाउनुपर्छ क्या पहिला फुल रोप्दाखेरि चाहिँ। ल यो चाहिँ मैले मल बोराबाट घोप्ट्याएको छु। यसमा चाहिँ थुप्रोवटा कुरा मिलाउनु पऱ्यो क्या। जङ्गलको माटो भयो, यहाँ मल पनि मैले लगाएको छु अलिकति गाईको मल। गाईको मल यहाँ पनि छ है। यो गाईको मल पनि थोरै, यो सुकेको पनि यो गाईको मल नै हो। अनि यहाँ अलिकति यो अलिकति अस्ति ओसारेको मल थियो, त्यो पनि लगाइदिने हो। तर यहाँनिर म चाहिँ यो गडेउलाहरू चाहिँ अलिक छान्छु क्या। गडेउलाले चाहिँ अलिकति माटो उठाउने, त्यस पछाडि यस्तो कामहरू गर्दो रहेछ। अनि यहाँ अलिकति अन्डाको बोक्रा छ है, यो अन्डाको बोक्रा पनि लगाइदिने हो यसरी। यो अन्डाको बोक्राले पनि राम्रो काम गर्छ। यो चाहिँ अन्डाको बोक्रा चाहिँ वास्तवमा सुकाएर, घाममा सुकाएर लगाउनु पर्ने। यो चाहिँ अलिकति नसुकेकै रहेछ, र पनि केही फरक पर्दैन। यसलाई मजाले मिक्स गर्नुपर्छ क्या। अब अस्ति यो अन्डा उसिनेको अन्डा पनि यहीँनिर लगाइदिएको रहेछ दिपाले। हामी यो केही पनि फाल्दैनौँ नि त, त्यही भएर अब यसलाई चाहिँ मिक्स गर्ने हो। अनि यताको माटो पनि अलिकति म लगाउँछु। यहाँ चाहिँ बालुवा फिटेको माटो छ नि त यसमा चाहिँ, त्यही भएर यसलाई पनि यता लगाएर मिक्स गरिदिने हो। ल यतिलाई चाहिँ मिक्स गरियो भने अब बल्ल माटो बन्छ। ल अब यसलाई चाहिँ मजाले मिक्स गर्नु पऱ्यो क्या, सोइल मिक्सिङ। अन्डाको बोक्रा पनि गयो, थोरै खरानी पनि लगाएँ मैले थोरै, अनि जङ्गलको माटो, मल होइन, अनि यो चाहिँ सबै मिक्स गरेर रोप्छौँ क्या हामी। यो जराजुरी पनि खासै म फ्याँक्दिनँ, यो पनि सडेर यहीँ मलै बन्छ। ठुल्ठुलो पटमा चाहिँ धेरै माटो चाहिन्छ, त्यस कारणले गर्दा अलिकति माटो पुऱ्याउनु गाह्रो पर्छ क्या यो। यसरी चाहिँ माटो सोइल मिक्सिङ गर्नु पऱ्यो यसलाई। सबैभन्दा बेस्ट भनेको नै जङ्गलको माटो हो फुललाई चाहिँ, किनभने प्रायः सबै फुलहरू वाइल्ड नै हुन्छन्। अब मान्छेले त्यसलाई घरमा ल्याएर मात्रै अलिकति घर आएपछि बनाएको हो, नत्र फुल भनेको त वाइल्ड नै हुन्छ नि त होइन। कमिला पनि रहेछ कि यहाँनिर। ल अब चाहिँ माटो रेडी है। ल भएपछि माटो रेडी भयो ल। यस्तो ट्विक्सहरू भन्छ नि, यस्तोहरू फ्याँक्नु हुँदैन कि। यो पुरानो काठको टुक्राहरू, काठको टुक्रा भन्दा पनि यो हाँगा बिगाहरू है, सडिएको। ल अब चाहिँ हामी यो पटको फेद छेड्नु छ होइन।
चारवटा छ हौ,
यो मजाले यसको ड्रेनेज होल बनाउनुपर्छ नि त, त्यो भएर हामी यसलाई छेड्छौँ अनि त्यस पछाडि चाहिँ माटो भर्ने हो अनि रोपिदिने हो।
चारवटा पो रहेछ।
त्यति माटो भर्ने अनि त्यसको आफ्नै गमलाको माटो पनि हुन्छ। ल यसलाई छेडेर आउँ ल। म यहाँ रड तताउँदैछु है यो छेड्नको लागि, किनभने यसलाई कुटेर छेड्यो भनेदेखि त फुटिहाल्छ होला यो गमला प्लास्टिकको होइन, तात्यो होला है। ठाउँ ड्रेनेज होल चाहिँ यसरी कति ठाउँ छ हौ होइन, ड्रेनेज त मजाको हुनुपर्छ, नभए त पानी जम्छ क्या।
चार ठाउँ।
त्यो उयो नहुनुको कारणै त्यही हो। चारवटा बनाउँदा हुन्छ।
चार ठाउँ रहेछ नि त।
ए भित्रबाट चाहिँ देखिँदो रहेछ नि त बाहिर, मैले त अन्दाजमा छेडेको पो त्यो। ड्रेनेज होल पनि बनाइयो। अब हामी फुल लान्छु। एउटा चाहिँ कङ्गो रोपिदिनु पऱ्यो होइन, यो मनपर्छ मलाई प्लान्ट, अलिक सानो पटमा भइरहेको थियो होला, अब चाहिँ यसले राहत पाउँछ। त्यो माथिबाटै तान न आउँदैन होला हो, त्यसरी पट पनि खाली हुने। एउटा यो रोप्ने हो, अर्को चाहिँ के प्लान्ट हो अरे तिमीले भनेको, हो त्यो रोपिदिने हुन्छ।
त्यो के भन्छ खै नाम त थाहा छैन।
अडिसे रोप्दा पनि हुन्छ, जुनै तिमीले जे भन्छ त्यही रोपिदिने।
अँ, अडिसिया। अडिसिया पनि राम्रो छ त।
त्यो ठुलै अडिसे रोपिदिउँ न त ल। यो दुइटा चाहिँ म बोक्छु। यो दुइटा कत्रो कत्रो छ है गमला, 850 रुपियाँ भनेर एउटा गमलालाई, यो 1600 1700को गमला, यो कति महँगो होला। अब यो यहाँ लाउनु त लाउनु, बोकेर लानु साह्रो पर्छ कि। अढाई ल्याऊ ल, म यो यहाँ भर्दै गर्छु।
यता पत्ता त किन खायो
तर यो त पहिला पत्ता धुनु पर्थ्यो होला, अनि मात्रै रोप्नु पर्थ्यो जस्तो लाग्यो।
त्यसो पछि मैले पुसेको नि।
यो रोपिदिने है। महँगो यसको चाहिँ खासमा चाहिँ काट्ने बेला चाहिँ भएको थिएन है, काटेर यसलाई दुइटा बनाउने बेला चाहिँ भएको थियो। होस्, अब यो यस्तोहरू निकालिदिनुपर्छ कि यसको।
के अडिसिया ल्याउनु?
अडिएसिया नै रोपिदिउँ न त। यहाँ के को तितिरीको बिउ उम्रेको थिएछ भने यसले यहाँबाट सुट चाहिँ दिँदैछ। यो फुल हो कि के हो थाहा छैन मलाई। यो रोपिदिने हो अब यसमा चाहिँ। ल अडिएसिया पनि लिएर आयो दिपाले, ठिकै छ त्यही लगाइदिउँ न। तर त्यो चाहिँ पत्ता धुनुपर्ने रहेछ हौ मजाले, नभए हुँदैन होला। पत्ता कालो भएको छ क्या यसको। पत्ताहरू पुरा कालो भएको छ, के भएको भएको यो। राम्रो चाहिँ राम्रो फुल हो यो। ल यहाँ हामी मल हाल्दैछौँ है, कम्ती मल जाँदैन रहेछ। त्यो पत्करहरू उयोहरू चाहिँ फेदबाट हाल्नुपर्छ। हजुर दाजु,
जाऊ माथि।
माथि एकछिनबाट होला हौ। यो चाहिँ मैले अहिले धोएर यसरी गरेर बनाएको। यो दाजु पनि हेर्न आउनुहुँदैछ, पट कत्रो कत्रो लिएको हो त भनेर। यो चाहिँ हजुर म पनि अहिले एकछिनबाट जान्छु होला दाजु।
होइन, राति कोही हुँदैन कि उनीहरूले फोनबाट कराउनु थालिहाल्यो, दिउँसो जानु भनेर नि।
ए हजुर
राति दबाई खाइँदैछ भाइ।
त्यही त, यो दुइटा उयो दुइटा लिएको, पट चाहिँ लिएको।
ए ए ए यो कति पर्यो?
यो त कति 800
850 भन्नु।
मैले सानो ल्याएको 350मा उही फिकलदेखि त।
850 हो, 850 पऱ्यो त बिर्तामोडबाट लिएको।
अनि बिर्तामोड गइयो
अब हामी यो निकाल्दैछौँ। दिपाले चाहिँ यो निकाल्छु चाहिँ भन्दैछ। यसको जरा हेर्नु नि यहाँ कति आएको छ, यहीँ यस्तो यस्तो जरा होइन होइन निस्किन्छ, यसरी निकालौँ न यसलाई।
म पट समाउँछु, तपाईँ गयो गर्नु।
यसको त मल सकिसकेको छ हौ, मलै सकिएको छ कि यसको।
एक साल भयो हामीले यो रोपेको।
होइन मैले फेरेँ नि बिचमा माटो।
ए,
इ कति राम्रो निस्क्यो होइन। यसलाई यत्तिकै राखिदिने हो। अनि यसलाई चाहिँ यसरी यहाँ लाऊ, सबैको काराकुर होइन।
म त काट्दा पनि हुन्छ होला जस्तो पो लाग्यो।
अब यहाँ चाहिँ माटो हाल्नु आउनुपर्छ साथी चाहिँ। एकछिन ल, अलिकति धेर माटो भएछ नि तल, कि ठिकै हो।
हुँदैन, ठिकै होला, यो त माथि नै निस्किनु पऱ्यो नि त।
म यहाँ समाउँ ल, म माटो हाल्छु।
माटो अब कम्ती जाँदैन यहाँ हेर्नुहोस् है। ल अर्कोमा झन् धेर जान्छ होला माटो, साह्रै खाँद्नु पनि भएन यसको त जरा छ। सेन्टरमै छ यो प्लान्ट।
ठिकै छ।
ल हाम्रो यहाँ कङ्गो रोपाइँ हुँदैछ है, यसलाई चाहिँ कङ्गो भन्दो रहेछ यो प्लान्टलाई चाहिँ। मलाई चाहिँ कङ्गै भनेर, हामीले चाहिँ कङ्गै भनेर किन्यौँ है।
हजुर।
अब के भन्छ यो चाहिँ तपाईँहरूलाई पनि थाहा होला। माटो हेर्नु नि यहाँ लगाइ कति छ, अझै भनेपछि उचाल्नु पर्ने रहेछ यसलाई यसरी। यस्तो उचालिदिउँ ल, त्यतिकै सेन्टर हेरौँ है, यता ठेल्नुपर्छ। त्यो चाहिँ होइन, यो चाहिँ यसरी। यो सेन्टरमा भएन भने फेरि फुल राम्रो देखिँदैन नि। म यता लाएर घुमाउँ ल, अप्ठ्यारो हुने रहेछ त्यतापट्टि त। यता चाहिँ कम्ती गयो माटो। ल माटो हेर्नु नि कति गयो यहाँनिर, साध्यै छ त।
एक बारी नै गयो।
अनि यो खालको बिरुवा रोप्नु त साह्रो रहेछ। लु एउटा प्लान्ट रोप्नु निकै भएर लाग्यो हामीलाई। साँच्चै नै यो सेटबाट डाइरेक्ट घाममा निकाल्दा त पत्ता डढ्छ त नि। त्यसको बारेमा चाहिँ के भन्छौ तिमी? यता अलिक खानु ल।
हुन्छ अब
सोइल मिक्सरको बारेमा, सोइल मिक्सिङको बारेमा तपाईँहरूले कति सोध्नुहुन्छ नि। अनि हामी चाहिँ जङ्गलको माटो, गाईको मल, बालुवा अनि विशेष गरेर चाहिँ पतकरका पातहरू काटेर डाक्लाहरू टुक्राएर हामी चाहिँ प्रयोग गर्छौँ।
दिइहाल्नु मल।
ल वरिपरि अनि वरिपरि पुसिदिनुपर्छ ल। अब अडेसियाको पालो। अडेसिया त्यस्तो खास प्लान्ट चाहिँ होइन, तर हामीलाई यो ठुलो पटमा रोप्ने चाहिँ अर्को प्लान्टै नभएर हामीले यो प्लान्ट रोपेको है। त्यता लगाऊ ल, माटो लगायो हेर्नु नि। अबको लगभग 2-4 महिना पछाडि चाहिँ मसँग अडेसियाको पुरा हुन्छ प्लान्टहरू, हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
मैले त 1000 रुपियाँमा पो मागेको पहिला यो तल, तर दिएन।
खाँद्नुपर्छ। 1000 माग्दा पनि नदिएको सुरुमा। कस्तो चाहिँ राम्रो फुलेको थियो त है। फुलेको होइन, यसको चाहिँ फल हो नि त, सो चाहिँ फुलभन्दा पनि मिलो हुन्छ मलाई। तर यसको यो स्टिक चाहिँ अलिकति चेन्ज गर्ने बेला भएछ, राम्रो भएन रहेछ। ल रेडी भयो दुईवटा प्लान्ट। दिपाले गमला चटक्क बनाउँदैछ।
अब लानु चाहिँ सक्नु
यो खै यसको प्लेटहरू माथि छ,
माथि होला, मैले याद गरिनँ त प्लेट त छ होला माथिल्लो घरमा।
माथि नै होला। दुईवटा प्लेट बेच्न त हुँदैन नि त, फेरि पानी हाल्नु पऱ्यो होइन। कत्रो कत्रो प्लान्ट एक एक पट भयो। अब यसलाई अलिकति त्यसमा चाहिँ मल कम्ती भयो कि जस्तो छ।
मभन्दा ठुलो रहेछ हौ अडिसियामा।
थोरै के हुन्छ मलाई हौ है। यो साइडमा चाहिँ अर्कोपट्टि छ है, हेर्नुहोस् है कत्रो कत्रो भयो पटहरू पनि। यत्रो यत्रै पटहरू चाहिँ लगभग एक दर्जन हुनुपर्ने रहेछ कि, अनि चाहिँ राम्रो देखिने रहेछ।
बारी 6वटा कि कति देखिरहेको थिएँ मैले अस्ति।
यहाँ पट बोकेर आउँदैछ दिपाले, कत्रो रहेछ नि हेर्नुहोस् है।
आया नराख्ने भन्नु है, कस्तो गरम छ।
त्यही आँगनमा एकछिन अहिले दुईजनाले लानुपर्छ। आइया हो गल्यो, हेर्नु नि पट राखेको। अब त्यो उयसमा चाहिँ रबर प्लान्ट ल्याउनुपर्छ
दुईवटा कप खाली भयो कि दुईवटा खाली भयो।
हजुर। र त एउटामा रबर प्लान्ट दुइटै छ नि तल रेडी। ल हेर्नुहोस् ल यस्तो भयो यी हाम्रो प्लान्टहरू चाहिँ यस्तो भयो।
नानी छ भनेर
ल यहाँ चाहिँ हामीले दुईवटा गमलामा रोप्यौँ अहिले, तर एक भारी मलले पनि भरिएन, झन्डै झन्डै गाह्रो पर्दो रहेछ, साह्रो रहेछ यस्तोमा त रोप्नु।
एक भारी मल दुईटालाई
मलाई धेर यो कम्ती फलेछ नि त है।
ठ्याक्कै। यसमा चाहिँ उयो यिनीहरूले चाहिँ धेरै फलेको छैन नि, त्यो चाहिँ राम्रो जातको चाहिँ त्यो लाग्यो मलाई।
मसिनोले पो धेर फल्यो।
यो चाहिँ अलिक होइन नै, यसको चाहिँ फल चाहिँ कम्ती नै छ क्या, फल कम्ती छ, त्यसको चाहिँ धेरै छ, धेरै कम त छैन।
हो त्योमा हेर्नु न कस्तो फलेको।
फल त कति रातै देखिन्छ होला त्यो त नि। ल यहाँ चाहिँ हामीले यसरी रोप्यौँ, तर साँच्चै भाउजूले भनेपछि यसको फल कम्ती लागेको छ हौ।
त्यसलाई उयो पुरै यस्तो सारेको त्यसलाई चाहिँ देख्नु
यो चाहिँ पुरा रोग लागेको थियो नि भाउजू यसलाई, त्यो के यत्रो यत्रो कालो कालो के किरा हो त्यो, ट्याप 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 पत्तामा टाँसिँदो रहेछ नि कालै कालै, अनि त्यो जुम्रा भनौँ न हो, त्यसले बिगारेको नि यसलाई चाहिँ।
लिखा माटो पनि चेन्ज
ल अब चाहिँ मेरो अझै फुल रोप्न बाँकी नै यो रबर प्लान्टहरू अस्तिको थियो, तिनीहरूलाई चाहिँ यिनीहरूलाई राखेको पटमा चाहिँ तिनीहरूलाई सार्नु पऱ्यो, ट्रान्सफर गर्छु म होइन। अनि यिनीहरूलाई चाहिँ हामी भित्र अब यो गमलालाई कहाँ राख्ने भन्ने छ क्या, यो दुईवटा गमलालाई। कस्तो मिठो हावा आयो हौ, कस्तो मिठो हावा आयो है, हेर्नु न सर हावा, यति मिठो हावा चल्यो, मनग्गे घाम लागेको छ मजाले, आनन्दले घाम लागिरहेको छ। यो सँगसँगै अब हामी चाहिँ घाँसतिर लाग्छौँ होइन। म चाहिँ एक दुईवटा फुल रोप्छु, त्यस पछाडि हामी घाँस काट्छौँ। अनि कतै जानु छ दिपा र मेरो आज चाहिँ, त्यतातिर लाग्छौँ। भिडियोलाई चाहिँ यहीँ क्लोज गर्छौँ। आज विशेष गरेर हामीले फुल रोपेको भिडियो तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अस्ति लिएको गमलामा हामीले फुल रोप्यौँ, अनि त्यसलाई चाहिँ फुल रोपेको भन्दा पनि त्यसलाई ट्रान्सफर चाहिँ गरेको, पटमा ट्रान्सफर गरिदियौँ हामीले होइन। अनि त्यो ठुल्ठुलो पटहरू ल्याउने इच्छा थियो, त्यो पनि पुरा भयो। अब तर कहाँ राख्ने भन्ने कुरा चाहिँ अलिकति मनमा आइडिया आएको छैन, कता राख्ने हो भनेर। जे होस् हामी कतै त्यसलाई सेटल गर्छौँ। अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ। तपाईँहरू सम्पूर्णलाई हाम्रो भिडियोको तर्फबाट दिन सकेको जुन खुराक थियो त्यो कदापि पनि पूर्ण त छैन होला, तैपनि हजुरहरूले भिडियोलाई अन्तसम्म हेरेर यसबाट मनोरञ्जन लिइदिनु भयो, त्यस पछाडि रमाइलो लिइदिनु भयो, अनि हामीलाई विशेष गरेर माया साथ सपोर्ट गरिदिनु भयो। त्यो चाहिँ हाम्रो लागि अद्भुत कुरा हो जस्तो मलाई लाग्छ, साह्रै ठुलो कुरा हो। अनि यही माया स्नेह र साथ हामीलाई दिइराख्नु होला भन्दै आजको भिडियो चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। हजुरहरूको घर आँगनमा खुसीले बास गरिरहोस्, यति भन्न चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।